देशको संरचनाहरू जुन जल्दाखेरि चाहिँ अभियसली बिङ अ नेपाली मन दुख्छ, त्यसलाई चाहिँ कसरी हामी चाहिँ बचाउनु सक्छ भनेर गर्न चाहिँ आएको म।
संरक्षण गर्नको लागि आउनुभएको।
तपाईँको सरकारी पक्षले इन्टेलिजेन्सले यो लेभलमा जान्छ भन्ने कुरा बुझ्न नसक्नु, त्यसपछि सेनाले सुरक्षा गर्न नसक्नु भनेको हाम्रो भित्र हामी खोक्रो रहेछौँ, हामी एउटा खोक्रो आडम्बरभित्र बाँचेका रहेछौँ भन्ने कुरा देखियो।
अलिकति मलाई चाहिँ नराम्रो लाग्यो, अब हाम्रो संरचनाहरू जल्दाखेरि चाहिँ दुःख लाग्यो।
हामीले आशा गरेको एक व्यक्ति हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ। हामी उहाँ बाहेक अरूलाई अहिले देख्दैनौँ। हो, हामीले चाहन्छौँ अब बालेन शाहले नेतृत्व लिनुपर्छ भन्ने कुरा हामीले चाहन्छौँ। उहाँले राम्रो गरिरहनु भएको छ, हाम्रो आशा उहाँ हो। अन्तरिम सरकारको रूपमा बालेनलाई प्रधानमन्त्री बनाउनुहोस्। निर्वाचन प्रणालीमा गइसकेपछि निर्वाचन भएर जो प्रधानमन्त्री आउनुहुन्छ हाम्रो लागि स्वीकार्य छ, हामीले उहाँलाई स्वीकार्नेछौँ।
जेनजीको आन्दोलन जायज थियो, किनकि भ्रष्टाचारको विरुद्धमा थियो, सञ्चारको विरुद्धमा थियो, मानवाधिकारको विरुद्धमा थियो। तर सरकारको अघिल्लो दिनको अलिकति दमनले जुन उग्र रूप लियो र हिजोको घटनामा मलाई लाग्छ, किनकि मेरै घरमा दुईजना सन्तानहरू छ जो जेनजीको ग्रुपमा पर्छन्, उनीहरूको पनि कल्पनाभन्दा बाहिरको कुरा हो यो। त्यस कारण हिजोको अवस्थामा गम्भीर घुसपैठहरू भएको छ, कसैको ठुलो ठुलो षड्यन्त्र भएको छ अदालतमा। किनकि हामी के भन्छौँ भने कि संसारमा राज्यमा सम्पूर्ण इन्स्टिट्युसन्सहरू सिद्धिँदाखेरि पनि बाँच्ने भनेको त न्यायालय हो भनेर हामी हिजोसम्म भन्थ्यौँ भने अब त्यो न्यायालय पनि बाँचेको अवस्था छैन।
हिजोसम्म हामी क्लोज क्याम्पमै थियौँ, नेसनल टिमको फ्रेन्डली म्याच बङ्गलादेश भएर स्टक भइरहेको थियौँ होटलमा। अनि आज चाहिँ राति नै म निक्लिएर घर आएको थिएँ। अनि त्यो देखेपछि चाहिँ अनि मलाई रातभरि निन्द्रा पनि लागेको थिएन यो हाम्रो अब सिंहदरबार जलेको देख्दाखेरि, अनि हाम्रो यो उच्च अदालतमा पनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई अब हेल्प गर्नु मन लाग्यो।
रवि लामिछानेलाई नक्खु कारागारबाट छुटाउनको लागि जाने जेनजी पुस्ता थियो कि
त्यो जेनजी पुस्ता होइन, रविको झोलेहरू हो, रविको कार्यकर्ताहरू हो। जेनजी पुस्ताले गर्दैन जस्तो हामीले विरोध गरेका छौँ।
राजसभाकै कार्यकर्ताहरूले गएर छुटाए भन्ने?
हो, राजसभाका कार्यकर्ताले अवसर उठाएको हो, हामीले गरेको होइन। रविको लागि हामीले आन्दोलन गरेको होइन, हामीले भ्रष्टाचार विरुद्धको लागि आन्दोलन गरेको हो, सुशासनको लागि आन्दोलन गरेको हो।
देशमा एउटा लिडरसिप गर्ने मान्छे आइदियो भने सायद राम्रो बाटोमा जान्छ जस्तो लाग्छ।
कुनै पनि फाइलहरू केही पनि बाँकी छैन, सब खरानी छ। बार एसोसिएसन खरानी छ, सर्वोच्च अदालत खरानी छ। एउटा होपको अब पक्का पनि हामीले आफूलाई त अलिकति रिकभर त गर्नु पऱ्यो, तर अहिलेको स्टेजमा कसरी मन थाम्ने, कसरी न्याय सम्पादनमा सहयोग गर्ने भन्ने चिजहरूको एउटा भ्याकुम छ, एउटा शून्यतामा बसेका छौँ हामी। अहिले धेरै कानुन व्यवसायी साथीहरूलाई बोलायौँ बिहानै, अनि उहाँहरूले आएर त्यहाँ भएका जलेका फाइलहरू लगेर स्टोरमा कति सकिन्छ गर्यो, तर absolutely none of the file, कुनै पनि फाइलहरू नजलेको छैनन् र एकदमै दर्दनाक स्थिति छ।
होइन, सरकारी कार्यालयहरूदेखि लिएर कुनै पनि भौतिक संरचना भत्काउने, तोडफोड गर्ने हाम्रो नियत थिएन। हामीले त्यो चाहेको थिएनौँ, हुँदै होइन, हामीले गरेको पनि होइन। जेनजीले त्यस्तो गर्नै सक्दैन, तर नेताहरूको अन्त्य गर्न चाहिँ जेनजीले चाहेको हो, यिनीहरूको अन्त्य हुन जरुरी थियो।
जो बन्दीहरू कैदीहरू भागेका छन् त्यसले एउटा डर त्रास। हिजो राति मलाई 10:30 बजे मेरै एकजना क्लाइन्ट जो कैदी थियो फोन गरेर म घर आइपुगेँ भनेर फोन गर्यो। अनि त्यसपछि I was out of the thought कि अब यो प्रोसेसले ती सबै चिजहरू जो अपराध गरेर सजाय भोगिरहेका छन्, ती जो अन्यायमा परेका थिए उनीहरूको न्याय माग्ने ठाउँ पनि सकियो होइन। जो चाहिँ तपाईँको अन्याय गरेर जुन अपराध गरेर गएका थिए तिनीहरू पनि उम्किने अवस्थाले समाजमा अब कहिलेसम्म यसले केओस लैजान्छ, कहिलेसम्म आतङ्क लिएर आउँछ भन्ने कुरा त अनुमान गर्न सक्ने अवस्था छैन।
Thank you.
तपाईँ आज के सरसफाइ गर्नको लागि आउनुभएको?
हजुर, यहाँ मैले लाइभहरू देखिरहेको थिएँ अनि अलिकति मेन पावर छैन भनेर देखिरहेको थिएँ, किनकि हिजोसम्म हामी क्लोज क्याम्पमै थियौँ नेसनल टिमको फ्रेन्डली म्याच बङ्गलादेश भएर स्टक भइरहेको थियौँ होटलमा।
हजुर,
अनि आज चाहिँ राति नै म निक्लिएर घर आएको थिएँ। अनि त्यो देखेपछि चाहिँ अनि मलाई रातभरि निन्द्रा पनि लागेको थिएन यो हाम्रो अब सिंहदरबार जलेको देख्दाखेरि, अनि हाम्रो यो उच्च अदालतमा पनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई अब हेल्प गर्नु मन लाग्यो।
तपाईँलाई जेनजीको सपोर्ट, तपाईँबाट जेनजीलाई फुल थियो सपोर्ट।
अभियसली थियो, तर अलिक
आज जे भयो देशमा, के हाम्रो देश नेपाल साँच्चीकै स्वतन्त्र भयो?
अब त्यो त अब भोलि आउने दिनमा थाहा होला होइन, तर पनि एक किसिमको तर पनि अहिले अलिकति मलाई चाहिँ नराम्रो लाग्यो, अब हाम्रो संरचनाहरू जल्दाखेरि चाहिँ दुःख लाग्यो।
होइन, कतिले त भन्छन् नि त। होइन, तपाईँ आफै आउनुभएको छ, सायद सरसफाइ गरेरै आउनुभयो जस्तो देखिन्छ क्या हेर्दाखेरि।
हो, पहिला यहाँ हामीले भित्रको कागजपत्रहरू निकालेको थियौँ, त्यस पछाडि चाहिँ हामी बानेश्वरतिर रोडको।
सर्वोच्च अदालतको कागजपत्रहरू सुरक्षित छन्?
त्यो त मलाई थाहा भएन होइन पर्सनल्ली, तर जस धेरै जति चाहिँ बाँकी सुरक्षित थियो त्यो चाहिँ हामीले चाहिँ रेस्क्यु चाहिँ गऱ्यौँ जस्तो लाग्छ।
हजुर, कागजपत्र निकाले भन्नुभयो। अनि
सबै मिलेर हामीले निकालेका थियौँ, जति जति चाहिँ बाँकी भएको चिजहरू चाहिँ हामीले रेस्क्यु चाहिँ गऱ्यौँ।
हजुरले आज भर्खरै आउँदै गरेँ भन्दै हुनुहुन्छ होइन, तैपनि म हजुरलाई एउटा प्रश्न सोध्छु। हजुर जेनजीको सपोर्टर भन्दै गर्दा हाम्रो यो जुन जेनजीको आन्दोलनको मेन लिडर को हुनुहुन्छ हजुरलाई थाहा?
त्यो त मलाई केही थाहा छैन यो विषयमा।
थाहा छैन है। आज हाम्रो देश जलिरहेको छ भन्ने र देखिसकेपछि त्यसको लागि चाहिँ यहाँ जेनजीलाई सपोर्ट गर्न र तपाईँले हौसला दिनको लागि आउनुभएको,
होइन, म स्पेसली चाहिँ अब जुन चाहिँ अब हाम्रो देशको संरचनाहरू जुन जल्दाखेरि चाहिँ अभियसली बिङ अ नेपाली मन दुख्छ, त्यसलाई चाहिँ कसरी हामी चाहिँ बचाउनु सक्छ भनेर गर्न चाहिँ आएको म।
संरक्षण गर्नको लागि आउनुभएको। हस्, धेरै धेरै धन्यवाद।
Thank you. हस्, thank you so.
अदालत बाहिरबाट निक्लिँदै हुनुहुन्छ तपाईँहरू होइन, के छ अवस्था त्यहाँको, के भइरहेछ, कस्तो अब कस्तो महसुस भयो भन्ने शब्द अलि नमज्जा होला, तर पनि कस्तो महसुस गर्नुभयो त्यहाँ गएपछि आफूले काम गरिरहेको स्थान?
एकदमै हतोत्साही र एउटा डिप्रेसनको स्टेज जस्तो लाग्छ। छैन, यो इमोसन्सहरू नम भएको छ, कुनै पनि फाइलहरू केही पनि बाँकी छैन, सब खरानी छ। बार एसोसिएसन खरानी छ, सर्वोच्च अदालत खरानी छ। एउटा होपको अब पक्का पनि हामीले आफूलाई त अलिकति रिकभर त गर्नु पऱ्यो, तर अहिलेको स्टेजमा कसरी मन थाम्ने, कसरी न्याय सम्पादनमा सहयोग गर्ने भन्ने चिजहरूको एउटा भ्याकुम छ, एउटा शून्यतामा बसेका छौँ हामी। अहिले धेरै कानुन व्यवसायी साथीहरूलाई बोलायौँ बिहानै, अनि उहाँहरूले आएर त्यहाँ भएका जलेका फाइलहरू लगेर स्टोरमा कति सकिन्छ गर्यो, तर absolutely none of the file, कुनै पनि फाइलहरू नजलेको छैनन् र एकदमै दर्दनाक स्थिति छ।
जुन एउटा जेनजीको नाममा आन्दोलन सुरुवात भयो, स्वाभाविकै रूपमा पहिलो दिन सबैजनाको समर्थन थियो पनि गर्नुपर्छ भन्ने, तर यो आन्दोलनले यो रूप लिएला भन्ने सोच्नु भएको थियो?
अब यो आन्दोलनले हामीले यो रूप लिएला भनेको सोचेको थिएन। जेनजीको आन्दोलन जायज थियो, किनकि भ्रष्टाचारको विरुद्धमा थियो, सञ्चारको विरुद्धमा थियो, मानवाधिकारको विरुद्धमा थियो। तर सरकारको अघिल्लो दिनको अलिकति दमनले जुन उग्र रूप लियो र हिजोको घटनामा मलाई लाग्छ, किनकि मेरै घरमा दुईजना सन्तानहरू छ जो जेनजीको ग्रुपमा पर्छन्, उनीहरूको पनि कल्पनाभन्दा बाहिरको कुरा हो यो। त्यस कारण हिजोको अवस्थामा गम्भीर घुसपैठहरू भएको छ, कसैको ठुलो ठुलो षड्यन्त्र भएको छ अदालतमा। किनकि हामी के भन्छौँ भने कि संसारमा राज्यमा सम्पूर्ण इन्स्टिट्युसन्सहरू सिद्धिँदाखेरि पनि बाँच्ने भनेको त न्यायालय हो भनेर हामी हिजोसम्म भन्थ्यौँ भने अब त्यो न्यायालय पनि बाँचेको अवस्था छैन। भनेपछि हिजो धेरै ठुलो गम्भीर चाहिँ घुसपैठहरू भएको छ भन्ने लाग्छ मलाई। किनकि त्यो एजले अदालतसम्मलाई उसलाई टार्गेट गर्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन, किनकि उनीहरूको जायज मागमा हामीले सपोर्ट गरेको, अझ पनि सपोर्ट गर्छौँ उनीहरूको मागमा। तर यो जुन विध्वंस भएको छ यो त्यो भित्रको गम्भीर षड्यन्त्र हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यसको समाधान के हुन सक्छ? विभिन्न घटनाक्रममा तपाईँलाई अलिकति सर भन्छु, अझ तपाईँहरूसँगै सम्बन्धित पनि, जसरी हिजो कारागारबाट कैदीहरू फरार हुनुभयो, कति कैदीहरूलाई तपाईँहरूले नै पुर्याउनु भयो होला होइन, कतिजनाले अझै न्याय पाउनै बाँकी थियो होला, त्यहाँभित्र रहनुभएका कति निर्दोष पनि हुनुहुन्थ्यो होला, तर त्यो त प्रोसेसमा थियो होइन। अब ती व्यक्ति बाहिर निस्किसक्दाखेरि चाहिँ कस्ता किसिमका घटनाक्रमहरू हुन सक्ने, अनि अब भनौँ न त्यसले लङ लास्टिङ रूपमा नेपाललाई चाहिँ कस्तो अवस्थामा पुर्याउन सक्छ, के हो एज अ कानुन व्यवसायी तपाईँको सोच?
त्यो होइन, त्यसले त अब राज्यलाई दशकौँ रूपमा इम्प्याक्ट पार्नेवाला छ। समाजमा एउटा डर त्रासहरू जो बन्दीहरू कैदीहरू भागेका छन् त्यसले एउटा डर त्रास। हिजो राति मलाई 10:30 बजे मेरै एकजना क्लाइन्ट जो कैदी थियो फोन गरेर म घर आइपुगेँ भनेर फोन गर्यो। भनेपछि चाहिँ I was out of the thought कि अब यो प्रोसेसले ती सबै चिजहरू जो अपराध गरेर सजाय भोगिरहेका छन्, ती जो अन्यायमा परेका थिए उनीहरूको न्याय माग्ने ठाउँ पनि सकियो होइन। जो चाहिँ तपाईँको अन्याय गरेर जुन अपराध गरेर गएका थिए तिनीहरू पनि उम्किने अवस्थाले समाजमा अब कहिलेसम्म यसले केओसको लैजान्छ, कहिलेसम्म आतङ्क लिएर आउँछ भन्ने कुरा त अनुमान गर्न सक्ने अवस्था छैन।
अबको समाधान के हो त? अब नेपाल कसरी अगाडि बढ्नुपर्छ या नेपाली नागरिकले कसरी सोच्नुपर्छ? किनकि अहिले सबैभन्दा ठुलो हामी नेपालीलाई चुनौती के छ भन्दाखेरि हाम्रो सोचाइमा, हाम्रो सोचाइ फरक फरक भएका कारणले गर्दा अहिले पनि हामी एकजुट हुन सकेका छैनौँ। अब कानुन व्यवसायी पनि हुनुहुन्छ, स्वाभाविक रूपमा नेपालका कानुनहरू तपाईँहरूलाई धेरै थाहा पनि छ, नेपाली कसरी अगाडि बढ्नुपर्छ अब?
अब अहिले त हेर्नुहोस्, अब हामी एक हिसाबले यसलाई पोजिटिभ पनि लिनुपर्ने हुन्छ, किनकि विध्वंसलाई त हामी कहिले स्वीकार गर्न सक्दैनौँ। तर समाजले एउटा नयाँ आयाम चाहेको रहेछ, नयाँ पुस्ताले नयाँ चिज चाहेको रहेछ। त्यो चाहेको चिजहरूलाई हाम्रा जुन राजनीतिक दलहरूले चाहिँ समयमा त्यसलाई चिन्न नसक्दाखेरि, बुझ्न नसक्दाखेरि होइन, तपाईँको सरकार पक्षले इन्टेलिजेन्सले यो लेभलमा जान्छ भन्ने कुरा बुझ्न नसक्नु, त्यसपछि सेनाले सुरक्षा गर्न नसक्नु भनेको हाम्रो भित्र हामी खोक्रो रहेछौँ, हामी एउटा खोक्रो आडम्बरभित्र बाँचेका रहेछौँ भन्ने कुरा देखियो।
अब यसले नयाँ आयाम, नयाँ यो युगलाई नयाँ युगमा लैजाने एउटा अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। अब सम्पूर्ण स्टेटलाई कसरी लैजाने हो, कसरी न्याय, खास गरी मैले न्यायपालिका भन्दा न्यायपालिकाभित्र भएका गम्भीर असन्तुष्टिहरू छन्, तपाईँको असक्षम न्यायाधीशहरू छन्, न्यायपालिका स्वतन्त्र नभएका कुराहरूलाई कसरी रिस्ट्रक्चरिङ गरेर लैजाने हो भन्ने कुरामा अब घनीभूत छलफल हुनुपर्ने आवश्यक छ। त्यस कारण यसमा सर्वदलीय छलफल हुन सक्ला अथवा तमाम आम नागरिकहरूको यसमा के हो, उहाँहरूले चाहेको के हो, नयाँ समाज कुन लेभलमा गएको छ भन्ने कुराको जुन हामीले चिन्न सकेनौँ त्यसको गम्भीर भुल हो जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद।
हस्, धन्यवाद।
जेनजीले वास्तवमा यस्तो गर्न सक्दैन, यो जेनजीले गरेको हुँदै होइन, यसमा घुसपैठ भएको हो। बाहिरको तपाईँको शक्तिले परिचालन गरेर आफ्नो मान्छेहरू पठाएर यस्तो गरेको, जेनजीलाई बदनाम गराउने उद्देश्यले यस्तो गरेको चाहिँ हामीले बुझ्छौँ।
यसो भनिरहँदा राम्रो काम चाहिँ जेनजीले गरेको, नराम्रो काम चाहिँ घुसपैठ भएको भन्ने जस्तो नि सुनियो नि।
होइन, राम्रो काम हाम्रो आन्दोलन नै स्वतन्त्र तपाईँको आन्दोलन हामी आन्दोलनकारी नै होइन, हामी प्रदर्शनकारी हो। हामीले एकदम शान्तिपूर्ण आन्दोलन गर्ने भनेर पहिले नै घोषणा गरिसकेका थियौँ। शान्तिपूर्ण आन्दोलन हुनेवाला थियो, हामीले शान्तिपूर्ण गरेका नै थियौँ। तर पहिलो दिनमै तपाईँको घुसपैठ भयो। घुसपैठ भएको कारणले गर्दा गलत नेतृत्वले अगाडि गएर तपाईँको संसद भवनमा तोडफोड गर्ने प्रयास गर्यो। त्यहाँ तोडफोड गर्ने प्रयास भएपछि प्रहरीले गोली चलाएको अवस्था हो। प्रहरीलाई पनि आदेश दिने पनि तपाईँको माथिल्लो निकायको मान्छे हो, उसलाई पनि करप्ट भनौँ भ्रष्टाचारीहरूले त्यस्तो आदेश दिन सक्छ। एकदम सक्षम नेता नभएको कारणले गर्दा उनीहरूले त्यस्तो आदेश दिएको हो। हामीले त्यस्तो चाहेको थिएनौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, शान्तिपूर्ण हुन्छ भनेर हामीले तपाईँको जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका थियौँ।
जस्तो यो नेताहरूको यो घर घरमा गएर यो आगो लगाउने तोडफोड गर्ने त्यो जेनजीले गर्यो या त्यो पनि घुसपैठ नै हो?
त्यो घुसपैठ होइन, त्यो वास्तवमा तपाईँको केही मान्छे गर्यो होला, तर हामीलाई आक्रोश छ। हाम्रो 20 जना बालबालिका ब्याग बोकेको बालबालिकालाई मारेको छ, हामीलाई आक्रोश हुँदैन? हामीलाई मारेको छ उसले, निहत्थे बालबालिकालाई मारेको छ, सडकमा स्वतन्त्र शान्तिपूर्ण आवाज उठाएको बालबालिकालाई मारेको छ। त्यसकारण त्यो जरुरी थियो, व्यवस्था बदलिन जरुरी थियो, परिवर्तन हुन जरुरी थियो। त्यसकारण उनीहरूलाई हामीले बदलाको रूपमा गरेका छौँ, त्यो जरुरी थियो।
भनेपछि नेताहरूलाई कुटेको चाहिँ जेनजीले नै हो, तर सिंहदरबार, शीतल निवास, चाहे सर्वोच्च अदालत, त्यो चाहिँ आगो लगाएको होइन।
होइन, सरकारी कार्यालयहरूदेखि लिएर कुनै पनि भौतिक संरचना भत्काउने तोडफोड गर्ने हाम्रो नियत थिएन। हामीले त्यो चाहेको थियौँ, हुँदै होइन, हामीले गरेको पनि होइन। जेनजीले त्यस्तो गर्नै सक्दैन, तर नेताहरूको अन्त्य गर्न चाहिँ जेनजीले चाहेको हो। यिनीहरूको अन्त्य हुन जरुरी थियो। यिनीहरूको तपाईँको निरङ्कुशता मौलाइरहेको थियो, भ्रष्टाचार मौलाइरहेको थियो। यिनीहरूले शासन पद्धति कसरी सञ्चालन गर्ने भन्ने कुरा बिर्सिसकेका थिए। जनता हाम्रो लागि के होइन भन्ने कुरा यिनीहरूको दिमागमा बसिसकेको थियो। त्यसकारण के भन्छ, जनताले चाह्यो भने के हुँदो रहेछ भन्ने कुरा यिनीहरूले देखाउनु जरुरी थियो। जनताको छोराछोरी मारेर यिनीहरू बाँच्न सक्दैन, पाउँदैनन्।
अहिले जुन अब जेनजी नेतृत्वविहीन जेनजीले आन्दोलन गरेपछि जुन किसिमको अहिलेको अवस्था आएको छ, अब चाहिँ के हुने भन्ने अझ अन्यलताको स्थिति सिर्जना भएको छ भने तपाईँ कुनै मियो बिना हिँड्नु भएको थियो तपाईँहरू?
यस्तो होइन, हाम्रो नेतृत्व गर्ने मान्छेहरू हुनुहुन्छ, तर अब हामीले के आशा गर्छौँ भने पुनः नेपालको नयाँ नेपालको सुरुवात होस्। पहिलाको जस्तो चाहिँ फेरि पहिलाको जस्तो भएन, हामी फेरि सडकमा आउन बाध्य हुनेछौँ।
नेतृत्व हुनुहुन्छ भन्दै गर्दा को हुनुहुन्छ त नेतृत्व गर्ने?
हामीले आशा गरेको एक व्यक्ति हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ। हामी उहाँ बाहेक अरूलाई अहिले देख्दैनौँ। तत्काल अन्तरिम सरकारमा नेपालमा उहाँ बाहेक पनि तपाईँको राम्रो मान्छे हुनुहुन्छ होला जस्तो हामीले
तर होइन, हामीले भन्न खोजेको के हो भने जेनजीको नेतृत्व यहाँ कसले गरिरहेको छ?
छैन।
यो आन्दोलनको नेतृत्व बालेन शाहले गरेको थिएन नि
जेनजी आफै छैन छैन छैन, जेनजी आफैमा एक नेतृत्व हो। जेनजीको नेतृत्व अहिलेसम्म कसैले गरेको छैन। हो, दुई चारजना स्वचालित रूपमा लिडरको रूपमा हुनुहुन्छ होला, तर जेनजी आफैमा एक नेतृत्व हो। जेनजीको नेतृत्व कसैले गरेको छैन।
अबको नेतृत्व चाहिँ बालेन शाह नै हो जेनजी।
हो, हामीले चाहन्छौँ अब बालेन शाहले नेतृत्व लिनुपर्छ भन्ने कुरा हामीले चाहन्छौँ। उहाँले राम्रो गरिरहनु भएको छ, हाम्रो आशा उहाँ हो। अब यस्तो मान्छेले एउटा चान्स दिनुपर्छ भन्छ नि, हामीले त उहाँलाई 30 वर्षसम्म चान्स दिएको, भ्रष्टाचारलाई दिएको होइन त, हाम्रो बाबुबाजेदेखि आमा बुवाले दिएको होइन त, गरे त उनीहरूले गरेन नि। त्यही भएर अब हामीले नयाँ पुस्तालाई चान्स दिनुपर्छ।
भनेपछि बालेन शाह आउनुभयो भने चाहिँ गर्छन् भन्ने पक्का लाग्छ तपाईँलाई? कन्फिडेन्स?
यस्तो हो, पक्का भन्ने कुरा केही पनि हुँदैन, स्योर भन्ने संसारमा स्योर भन्ने कुरा केही पनि छैन। तर हामीलाई आशा छ उहाँले गर्नुहुन्छ। उहाँले विगतमा गर्नुभएको काम देखेर हामीलाई आशा लागेको छ कि उहाँले पनि गर्न सक्नुहुन्छ भनेर।
बालेन शाह नै चाहिँ किन त? यहाँ स्वतन्त्र नेताहरू थुप्रै छन्, हाम्रा यो हर्क साङपाङ हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, बालेन शाह नै चाहिँ किन त?
उहाँलाई प्रधानमन्त्री बनाऊ बनाऊ भनी पनि रहनु भएको छ।
यस्तो अन्तरिम हामीले भनेको छौँ, अन्तरिम सरकारको रूपमा बालेनलाई प्रधानमन्त्री बनाउनुहोस्। निर्वाचन प्रणालीमा गइसकेपछि निर्वाचन भएर जो प्रधानमन्त्री आउनुहुन्छ हाम्रो लागि स्वीकार्य छ, हामीले उहाँलाई स्वीकार्नेछौँ। तर गाउँबाट हामीले के बहिष्कार गर्छौँ भने पुरानो पार्टीहरू आउँछ, पुरानो व्यक्तिहरू आउँछ भने हामीले उनीहरूलाई गाउँबाट बहिष्कार गर्नुपर्छ, गर्ने पनि छौँ,
भोलि चुनावमा आउँदा पनि बहिष्कार गर्नुहुन्छ तपाईँ?
गर्छौँ, स्योर गर्छौँ। गाउँबाट कोही आउँछ, पुरानो व्यक्ति आउँछ भने हामीले 100% गाउँबाट जसरी अहिले सडकमा आएर बहिष्कार गरेका छौँ, जसरी उनीहरूले लखेटेका छौँ, देश निकाला हुन बाध्य पारेका छौँ, जसरी घर घरमा गएर उनीहरूको यो तपाईँहरूले देखिरहनु भएको होला वर्तमान अवस्था कस्तो छ उहाँहरूको, हो त्यो हामीले गाउँबाट गर्नेछौँ, त्यसमा दुई मत छैन।
जस्तै अब रासोपाबाट आउने भयो भने चाहिँ तपाईँहरूको के रहन्छ भूमिका, के भन्नुहुन्छ?
यस्तो रासोपाको बारेमा हामीलाई त्यस्तो केही छैन। रासोपाले गरेको होला उसको तपाईँको यदि गलत गऱ्यो भने सजायको भागीदारी जो पनि हुन्छ, हामीले त्यसमा
तपाईँहरूले जस्तै बहिष्कार गरेका बुँदामा।
हिजो तपाईँहरू आन्दोलन गर्दै गर्दाखेरि रवि लामिछानेलाई नखु कारागारबाट छुटाउनको लागि जाने जेनजी पुस्ता थियो कि
त्यो जेनजी पुस्ता होइन, रविको झोलेहरू हो, रविको कार्यकर्ताहरू हो, जेनजी पुस्ताले गर्दैन जस्तो हामीले विरोध गरेका छौँ।
रासोपाकै कार्यकर्ताहरूले गएर छुटाए भन्ने?
हो, रासोपाको कार्यकर्ताले अवसर उठाएको हो, हामीले गरेको होइन। रासोपाको कार्यकर्ताले अवसर उठाएकै हो।
बाहिर त जेनजी पुस्ताहरूले रवि लामिछाने चाहन्थे प्रधानमन्त्री बनाउनलाई अब भनेर।
त्यो गर्यो होला, उसको नीतिगत रूपमा कुनै माथिल्लो तहबाट गृह सचिवको स्तरबाट निर्णय भएर गएको होला, अलग कुरा हो। उनीहरूलाई बहाना बनायो होला, अलग कुरा हो। जेनजीलाई तपाईँको बदनाम गर्ने खालको कुराहरू गर्यो होला, त्यो अलग कुरा। तर हामीले त्यस्तो गर्दैनौँ। हामीले अहिले पनि विरोध गरेको छौँ। रविको लागि हामीले आन्दोलन गरेको होइन, हामीले भ्रष्टाचार विरुद्धको लागि आन्दोलन गरेको हो, सुशासनको लागि आन्दोलन गरेको हो। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।